मेरो टिमको लाइट मैले ल्याएको छु, म किन फिर्ता गर्नु?
यत्रो 50-5 हजार मान्छे जनताले पार्किङ गरेका छन्, एउटा लाइट बाल्देर चाहिँ सहजीकरण गर्ने कुरा तपाईँ किन असहयोग गरिरहनु भएको छ?
त्यो तपाईँ आफ्नो हिसाबले सहजीकरण गर्नुहोस् न। यहाँ
मेरो हिसाबले होइन भने तपाईँले पनि आफ्नो आफूसँग बसेर सोध्नुहोस् न, हजुरको पनि बाइक होला, ठिक छ? तपाईँको बाइक त हेर्नुहोस् त कुन हालत छ त्यहाँ।
तपाईँले निकाल्नु भएन, औँला ठड्याएर कुरा गर्नुहोस्।
अनि ऊ राखिदिनु त्यो तपाईँको राखिदिनु ऊ तयार छ, बत्ती ल्याएर झिकिरहेको छ, हुँदैन किन भन्नुहुन्छ?
तपाईँको को हामी किन मेरो मान्छे उसलाई म राख्न लाउँदिनँ। मैले यहाँ के यो पार्किङको बत्ती राख्ने ठेक्का लिएको छु कि यहाँ?
होइन, त्यसो गर्नुहोस् माथि जानु, माथि कुरा
त्यस्तो होइन, माथि भन्नु पर्यो के
मेरो मान्छे हो,
यहाँ।
तपाईँलाई पनि लिएर गएर तपाईँको म्यानेजमेन्टमा राखेर कुरा गराइदिन्छु, तपाईँको लाइटको लेस रिप्लेस चाहिन्छ भने रिप्लेसमेन्ट गरेर दिउँला।
गराउनुहोस् ल, गराउनुहोस्। तपाईँ मेरो मान्छे हो उहाँ, अनि मेरो मान्छेलाई म तपाईँ खुसीले मान्छे लिएर गएर यहाँ कस्तो तपाईँ
मेरो खुसीले किनभने सामाजिक काम हो त्यो, मेरो घरको काम हो यो। के कुरा गर्नुहुन्छ तपाईँ?
होइन,
कस्तो सामाजिक काम भन्दा दसचोटि राखिन्छ।
यो सार्वजनिक काम होइन यो। संसार जनताले ल्याएर पार्किङ गर्ने ठाउँ त्यो मेरो घरको काम हो, त्यो तपाईँ घरको काम हो, तपाईँको होइन, मेरो होइन।
मेरो चाहिँ घरको काम हो।
सामाजिक भन्दैछु मैले, त्यो सामाजिक काम भन्दैछु म।
तपाईँ किन ठुलो कुरा गर्नुहुन्छ?
सामाजिक काम भएको हुनाले तपाईँको पनि उत्तिकै दायित्व हुन्छ सहयोग गर्ने, मेरो पनि उत्तिकै दायित्व हुन्छ सहयोग गर्ने।
तपाईँ किन ठुलो कुरा गर्नुहुन्छ? तपाईँ औँला ठडेर तपाईँले ल्याएर राखेको चोरले ल्याएर जस्तो कुरा गर्नुहुन्छ तपाईँ।
झिक्नु भयो क्या तपाईँहरूले?
कसरी झिकेँ त मैले? मेरो मान्छे यो कसले झिक्यो ल?
यो यही तल काम गर्न यही बत्ती लग्यो, यही मान्छेले लग्यो तल भनेर भनिरहेको छ तपाईँको स्टाफले।
देख्नु भएको छ तपाईँले? केही प्रमाण छ? प्रमाण छ तपाईँसँग? प्रमाण लिएर आउनुहोस् ल। कसले भन्यो? प्रमाण लिएर आउनुहोस्, मैले झिकेर रहेछ लगाएर राखिदिन्छु।
होइन होइन, यो अर्को परेन, दुइटा अलरेडी राख्नु पुग्छ लाइट।
हो, अर्को पनि लगाएर राखिदिनु ल, मेरो मान्छेले झिकेर रहेछ भने। अनि प्रमाण लिएर आउनुहोस् न, बिना प्रमाण तपाईँ औँला ठड्याएर कुरा गर्नुहुन्छ।
कहाँको लाइट हालेर निकाल्नु?
कहाँ कसले ल्यायो त? हाम्रो उसले कसले ल्यायो त त्यो लाइट भन्नु न, ल्यायो भने हामी राखिदिन्छौँ कि।
बिना प्रमाण नबोल्नुहोस्। तपाईँहरू त्यो वर्दी लाएर यो
बढीको होइन भने अनावश्यक कुरा नगर्नुहोस्,
अनि
पर्दैन।
बढी बढी कुरा गर्नुहुन्छ।
त्यत्तिकै आरोप लाउनु भएन तपाईँहरूले।
हामी किन मलाई माथि लिएर जाउँ, हेर्नुहोस् अफिसमा आउनुहोस्, कुरा गर्छु। तपाईँ अफिसमा कुरा गर्नु के गर्नु?
अब हामीले नै निकाल्यो, तपाईँहरूले राखिदिनुपर्छ भन्नुहुन्छ। त्यसरी कहाँ हुन्छ? हामीले व्यक्तिगत लाइट ल्याएर राखे हुन्छ त।
उहाँ चाहिँ सर हाम्रो इन्स्टलेसन टिमको मान्छे हो, उहाँ चाहिँ रिपेयर गर्ने चेन्ज गर्ने मान्छे होइन कि उहाँहरू साइटको काम गर्ने हो उहाँ इलेक्ट्रिकल टिमको हो।
तपाईँ मेरो स्टोरमा गएर तपाईँहरूले निकालेको छ, एक आक्षेप लाउनुहुन्छ।
अनि यसो रमनबाट चाहिँ दुईवटा टिम छ, एउटा हामी चाहिँ मेन्टेनेन्सको टिम हाम्रो रमनबाट हुन्छ, उहाँहरू हाम्रो सब कन्ट्र्याक्टर हो कि उहाँहरू इन्स्टल गर्ने हो, निकाल्ने काम उहाँहरूको होइन, बनाउने काम उहाँहरूको होइन।
त्यो राख्ने बत्ती तपाईँको चाहिँ पर्मानेन्ट राख्ने पनि होइन, पछि कहाँ फ्याँक्नु थाहा छैन।
हजुर,
अहिले जहाँ पार्किङ चलिराखेको छ नि त्यो स्पेसमा कुरा उहाँलाई पनि लगेर देखाएँ मैले, कति अँध्यारो छ, तपाईँ बाइक निकाल्न सक्नुहुन्छ त्यहाँ सहज
त्यो सक्छ सक्दैन
त्यो तपाईँहरूले निकाल्नु भएको हो र?
होइन होइन, तपाईँको टिम यो म फरक प्रसङ्गमा कुरा गरिरहेको छु अहिले।
मेरो विषय होइन, मेरो टिमले निकालेको पनि छैन।
तपाईँ सक्नुहुन्छ सहज तरिकाले बाइक निकाल्न त्यहाँबाट? आफैले गरेर हेर्नुभयो नि।
त्यो तपाईँहरूले सहजीकरण कसरी गर्ने हो त्यो तपाईँहरूको विषय हो, हामीलाई
होइन, उज्यालोको हिसाबले सोध्दैछु मैले, तपाईँ आफ्नो मनमा लागेको कुरो भन्नुहोस् न, त्यही भन्नुपर्छ मैले भनेको छैन तपाईँले।
त्यो तपाईँहरूले जान्ने कुरा हो, मैले सक्छ सक्दैन बताउनु मिल्दैन।
त्यसकारण त्यो एउटा लाइट उहाँको मलाई थाहा छैन, अब उहाँको तपाईँको सब कन्ट्र्याक्ट छ, अर्को मान्छे छ, मैले देख्दा त के देख्छु, यो जति काम भइराखेको छ नि,
तपाईँहरूले आएर त तपाईँहरूले लाइट निकाल्नु भयो भन्ने कुरा गर्नुभयो क्या तपाईँहरूले।
तपाईँ त्यो बिना प्रमाण तपाईँहरूले निकालेको तपाईँहरूले कसरी भन्नुहुन्छ?
एकछिन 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 पाउन कुरा गर्नु कुरा।
उहाँहरूले लाइट निकालेको, लाइट भेटाएको हो सर उहाँबाट।
होइन, उहाँ एकैछिन आएर कराउनु भयो कि तपाईँहरूले नै लाइट निकाल्नु भयो
अब मेरो कुरा के भने
तपाईँहरू वर्दीको पावर देखाएर त्यो धाक धम्की
भनेर के।
एकछिन छुप्नु न यार, कति बोलिराख्नु
आएर त्यो कुरा देखाउनु,
यो कुनै धाक धम्की तपाईँलाई दिइरहेको छैन मैले।
भएको यार, पख्नु न,
तपाईँले औँला ठड्याएर तपाईँले निकाल्यो तपाईँले राख्नुपर्छ भने
सुन्नु न, त्यति हो यार,
त्यही त नि, त्यो आरोप लगाउने एउटा त्यो भएन नि त नि,
तपाईँले नथाहा पाइकन त्यसरी नबोल्नुहोस् कि।
एकजना बोल्नुहोस्, एकजना सबैजना बोलेर कसले सुन्छ?
लिएर मात्रै निकाल्नु पऱ्यो नि त नि। उहाँले
यहाँ अगाडि कुरा भइरहेको छ, पछाडि किन बोल्ने?
लाइट रोकेपछि यो समस्या भयो खासमा।
तपाईँहरूले त्यसो गर्नुभयो त नि हाम्रो टिम हो नि त नि।
ठिक छ त, तपाईँको टिम छ भनेको
अब हामीले गएर त्यो
उहाँ
पख न एकछिन पख।
निकालेको होइन त सर।
साइटको, उहाँ चाहिँ हाम्रो साइटको उहाँ सिनियर सुपरभाइजर हुनुहुन्छ।
तपाईँको साइडको तपाईँको सब कन्ट्र्याक्टर हुनुहुँदो रहेछ।
हजुर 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 हजुर
मैले देख्दा त के देख्छु भने यहाँ तपाईँको जति पनि काम भइराखेको छ सबै रमणको भइराखेको छ, मैले बुझ्छु नि, मैले त्योभन्दा अरू मैले बुझ्न आवश्यक पनि छैन होइन।
हजुर हजुर त्यो त बुझ्नु भएन। हजुर
अब त्यसमा त विभिन्न पार्ट होला काम गर्ने, कोही के काम गर्ने होला, कोही के काम गर्ने होला।
हजुर
अब मैले यहाँ तपाईँकै बस्ने दाइलाई एकजना लिएर गएँ, उहाँहरूको एकजना तल टेक्निसियन हुनुहुँदो रहेछ, बत्ती त्यहाँ फाल्टुमा बसिराखेको छ, त्यहाँ अहिले केही काम पनि भएको छैन, यहाँ यस्तो यस्तो समस्या पऱ्यो है, यो लाइट चाहिँ त्यहाँ राख्नु पऱ्यो भनेर मैले भनेँ।
हजुर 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 हजुर
त्यस कारणले उहाँहरूको उता कुनामा अफिस रहेछ, अफिस हो के हो गोदाम स्टोर छ, उहाँहरूकोमा पुग्नुभयो उहाँ।
हजुर स्टोर हो।
अनि उहाँले 81 त्यो बत्ती अहिले फिट गर्नु पर्दैन भन्नु, जुन बत्ती तल
कुन बत्ती?
उहाँहरूले चाहिँ त्यो हाम्रो काम गरेको बत्ती चाहिँ ल्याएर उहाँहरूले माथि लगेर हालिदेऊ भनेको छ कि, त्यो त हामी हाल्न सक्दैनौँ।
ल्याउनु लागेको थियो। अनि मैले के भने ठिक छ, यसको बत्तीको रिप्लेसको बारेमा बरु माथि म्यानेजमेन्टमा कुरा गरौँ, तपाईँलाई बत्तीको बत्ती नै आउँछ, अहिले चाहिँ जनतालाई धेरै शास्ति भयो, कुनाबाट बाइक निकाल्न असहज भयो, कुनामा एउटा लाइट राख्नु पऱ्यो भनेपछि उहाँले राख्नु पनि जान्नुभएको रहेछ, निकाल्न पनि जान्नुभयो होला राख्ने मान्छेले।
अब यसो हो कि सर,
अनि पख्नुहोस् न, मेरो सकिहाल्यो कुरा।
तपाईँ बिना प्रमाण कसरी भन्नुहुन्छ हामीले निकालेको?
अनि त्यो राखेपछि त्यसको बदलामा तपाईँलाई म म्यानेजमेन्टलाई भनेर रिप्लेसमेन्ट गराइदिन्छु होला भनेको छु। उहाँले होइन यो फिट हुँदैन भन्नुभयो। अब अहिले कुरा धेरै लामो नगरौँ, त्यही बत्ती राख्नुपर्छ भन्ने पनि भएन, अर्को बत्ती कहाँ छ, यो पार्किङमा एउटा बत्ती फिट गरिदिउँ, काम सिद्धिहाल्यो,
यो यसको लागि एकपल्ट तपाईँ प्रोजेक्ट म्यानेजर सरसँग कुरा गर्नुहोस्, यहाँ माथि छ प्रोजेक्ट म्यानेजर सर चाहिँ, उहाँसँग एकपल्ट बसिहाल्नुहोस्।
जाउँ न आउनुहोस्। के उहाँलाई भेट्न आएको हामी यहाँ बाइक म बस्छ।
उहाँले चाहिँ बत्ती हालिदिन्छ भने प्रब्लम छैन। मैले चाहिँ झन् त्यहाँ हामीले ट्युबलाइटहरूको हेर्नु सबै फ्रेम हालिसकेको छौँ कि मुनि चाहिँ त्यो ट्युब नपाएर, त्यो अब ट्युब मात्रै होइन कि एप्रुभ मेकमा आउनु पऱ्यो, हाम्रो नि सबै चाहिँ जुन एप्रुभ मेकमा आउनु पर्ने सामानहरू त्योहरू हाल्नुपर्ने थियो। हेर्नुहोस्, मैले फ्रेम त्यहाँ इन्स्टलेसन गराइदिएछु, सर्किट वायरिङ सबै गरिसकेको छौँ कि जस्ट त्यो ट्युब नपाएर मैले आज पनि म मिटिङमा त्यही कुरा निकाल्नेवाला थिएँ।
त्यो पार्किङ भएकोमा
त्यो माथि चाहिँ हेर्नुभएको छ नि, मैले चाहिँ फ्रेम झुन्डाइसकेको छु कि बत्ती त होइन, त्यो फ्रेम त छ नि ट्युबलाइटको सबै गरिसकेको छौँ अलमोस्ट।
एउटा मात्रै लागेको छ बत्ती त्यहाँ,
जति बत्ती त अब भवन विभागले हामीले जमानाको 20 वर्ष अगाडि भएको सामान अहिले पाइरहेको छैन।
कहिले लाग्छ बत्ती?
यतिखेर भनेको त हाम्रो पाला भनौँ न 12 वर्ष अगाडिसम्म।
ठिकै जाउँ न त, उहाँ तपाईँ हामी चाहिँ म्यानेजमेन्टसँग कुरा गरौँ।
अब उहाँले निकालेको चाहिँ केस उहाँमा आउँदैन सर, उहाँ चाहिँ निकालेको होइन कि उहाँहरूले निकालेको होइन उहाँ कि।
त्यो हुँदैन क्या। एकाएकी बिना प्रमाण तपाईँ औँला ठड्याएर तपाईँले नै गर्नुपर्छ, एकदम त्यो भएन क्या सर।
पख्नु न, म भन्दैछु पख्नु न। उहाँ अब हेर्नुहोस्, उहाँ चाहिँ बत्ती निकाल्ने
त्यो शैली धम्कीपूर्ण शैलीमा त्यसरी मान्छेलाई
केही धम्की छैन क्या तपाईँलाई?
सिकाल्ने काम उहाँको होइन।
के धम्की? मैले अनुरोध गरिरहेको छु, यत्रो 5,000 मान्छे चाहिँ बाइक पार्किङ गरिरहेको छ, त्यहाँ एउटा चाहिँ बत्ती राखिदियो भन्दा त्यो कुरो के ठुलो कुरो हो तपाईँलाई?
उहाँले त्यो अनुरोध हुन्छ, औँला ठड्याएर अनुरोध हुन्छ, औँला ठड्याएर अनुरोध हुन्छ, औँला ठड्याएर अनुरोध हुन्छ,
त्यसमा के आपत्ति तपाईँलाई?
पख्नु न यार, कति तपाईँ हाइपर आउनुहुन्छ यार,
के आपत्ति भयो तपाईँलाई? त्यसमा मलाई भनेर म पनि
आपत्ति हुँदैन।
पख्नु न, कुरा भन्न दिनु उहाँलाई, उहाँ पनि बुझ्नु पऱ्यो नि त।
हुन्छ भन्दैछु त्यो त।
उहाँले एकपल्ट कुनै सामान पख्नु न तपाईँ यार, कति बोल्नुहुन्छ कि एकैछिन पख्नु न, म बोलिरहेको छु नि त।
मैले भन्दैछु निकाल्न जाने छ के अरे राख्नुपर्छ, त्यो शैलीमा हुँदैन नि सर।
त्यसरी तपाईँ पनि एउटा इन्जिनियर हो नि यार, त्यसरी नबोल्नु न। उहाँ अब उहाँले हेर्नु सर, उहाँले यहाँ चाहिँ एउटा लाइट हालिसक्यो भने उहाँले बिना पर्मिसनको निकाल्न पनि पाउनुहुन्न कि सर, यो
जनताको सुरक्षाको लागि पो राख्नु भनेको त बत्ती त।
ठिक छ हौ।
फ्याक्ट कुरा हो। अब चोरी होइन भनेको यो साइडमा धेरै नै भएको हो सर, यो होइन। मेरो डिपार्टमेन्टमा इलेक्ट्रिकलको कपर तार ती हेर्नुहोस् सबै वायरिङ सायरिङ गरी सबै तारै झिकेर लगिदियो कि।
अब अहिले तत्काल यसो गरौँ न, जो पार्किङ गर्न आएको जनताले अँध्यारोमा भएँ म भन्न नपाओस्, त्यसको सोलुसन हो एउटा लाइट गराइदिनुहोस् भनौँ न।
अब उहाँले ब्लेम गर्न पनि मिलेन होइन। त्यो तपाईँले लाइट चाहिँ गरिदिनु पऱ्यो भने म गराइदिउँला सर, म प्रोजेक्ट म्यानेजर सरले भनेर मात्रै म गराइदिउँला।
मै पनि भन्छु, मैले त यहाँ देखेपछि जति पनि यहाँ काम गर्ने साथीहरू हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, एउटै रमणको हो भनेर बुझ्छु मैले, यहाँ त
माथि म्यानेजमेन्टमा गएर कुरा गर्नुहोस् भनेको भनेन, देख्ने एउटै हुन्छ,
ठिकै छ। अब यसो हो कि
अरूको हो भनेर बुझ्दिनँ नि मैले।
जिम्मेवार
तपाईँलाई
तपाईँले पछि भन्नुभयो कि
फरक हुन्छ नि के तपाईँको जिम्मेवार उहाँलाई मैले जबरजस्ती भनेर हुन्छ भन्यो भने
लाइट हालिदिनु पर्ने हो भने ऊ हाल्न लगाइदिन्छु, म्यानेजमेन्टबाट
मैले के भने
के हुन्छ?
गरेर हाल्न लगाइदिन्छु।
तपाईँ फरक पार्टको हो भनेको तपाईँले पछि भन्नुभयो हाम्रो बेग्लै हो भनेर, पछि भन्नु, पछि पछि
तपाईँलाई मैले म फरक पार्टको हो, माथि म्यानेजमेन्टमा पछि र अगाडि कुरा त्यति बेला तपाईँलाई मैले ढोका अगाडि भनिनँ।
हाम्रो फरक हो भनेर पछि भन्नुभयो।
तपाईँले झिक्नु जान्नु भएको छैन के अरे लगाइदिनु पनि पर्छ, तपाईँहरूले झिक्नु जान्नु भएको छ लगाइदिनुपर्छ भन्छ यार एक्कासी।
झिकेको छैन, कसैले लाइट
त्यसरी
एग्रेसिभ उहाँ धेरै भइरहनु
झिकेको छैन,
यार हामी
भएको छ अघि।
लाइट झिकेको छैन।
एउटा त्यसरी आक्षेप नलाउनुहोस् बिना प्रमाण।
अब उहाँ पनि एउटा
तपाईँले आक्षेप किन लाउनु पर्यो?
तपाईँले के भन्नु खोजेको?
साइटको हाम्रो सिनियर सुपरभाइजर यो साइटको, मेरो डिपार्टमेन्टको इलेक्ट्रिकल डिपार्टमेन्टको ओभरअल उहाँ नै हेर्नुहुन्छ कि। अब उहाँले पनि मेरो पर्मिसनमा के गर्न पाउनुहुन्न, मैले पनि आफ्नो सिनियरको पर्मिसनमा के गर्न पाउँदिनँ कि सर।
त्यहाँ बत्ती हुनु पऱ्यो, अरू कुरो भएन।
बत्ती ठिकै छ, म तपाईँ पनि जाम एकपल्ट, म पनि माथि गइरहेको छु।
ल जाउँ न त, यहाँ किन बाटो बस्नु हेर्नु त।
चारवटा उहाँले चाहिँ मलाई ल 5वटा बत्ती हालिदियो, 20वटा हालिदियो, सबै हाल्नु लगाइदियो।
होइन, कम्तीमा अहिलेको लागि दुईवटा मात्रै हाल्नु, धेरै पर्दैन।
दोष छैन उनीहरूको।
उसको दोष छैन होला, तर त्यो मुभेबल गरिदिनु भएन, तर त्यहाँ राखिदिनु पऱ्यो।
अब
अनावश्यक छ लाइट अफ गरिदिनुहोस्, पार्किङ चल्छ दुईवटा लाइट पालिदिनुहोस्, पुगिहाल्यो।
बहिनी जिम्मा लिनु
हालेकै थियो तपाईँले,
यार हामी यो पार्किङमा राखेको छ बाइक भएन भनेर कतिचोटि गुनासो सुने हामीले।
होइन
आज मात्रै 51जना फोन गरेको छ, त्यतिकै आएको छु म।
पार्किङ के पैसा उठाउनु राखे, तपाईँ पनि हामी पनि यो संस्थामा काम गर्ने, हामीले निःशुल्क रूपमा गर्नु गरेका छौँ।
ठिकै छ, यो विषयमा एकछिन छलफल गर्छ होइन।
तपाईँहरूले चाहिँ
होइन छलफल लाइट हालिदिइहाल्नुपर्छ सर, यो लाइट हाल्नु के छलफल गर्नु पऱ्यो?
अहिले हाल्दैन, तत्काल तपाईँले पनि हामीले तर
तपाईँको 2-3 हजारको लाइट हाल्नुलाई
लाइट पहिला पनि हालिसकेको थियो होइन,
पहिला हालेको छ।
सहजीकरण गरिदिउँ भन्नाले हामी तपाईँले सहयोग
हालिसकेको
हालेको छ तपाईँले पहिला पनि
गर्दा तपाईँले सहयोग गर्दा हुन्थ्यो क्या।
अहिले म तपाईँको 6वटा पर्दैन, एउटा बलिराखेकै छ, थप एउटा राखिदिनुहोस् पुगिहाल्छ, दुईवटा एउटा मात्रै थपिदिनुहोस्, 6वटा पर्दैन।
होइन, तपाईँको यहाँ व्यवसायको रूपमा तपाईँले काम गर्नुभएको छ,
सबै वर्किङ कन्डिसनमा छ।
त्यो अब हजुरले भनेपछि उहाँले हालिदिनु हुँदो रहेछ, हजुरले हालिदिनु भन्नुभयो,
अनि
हुन्छ, एउटा हाल्न के समस्या हुन्छ?
एउटा हालिदिनु पऱ्यो, एउटा हालिदिनु
तपाईँको घरमा आएर हामीले छलफल
एउटा हाल्नुहोस् न, के हो समस्या?
ल।
यहाँ बोल्नु भने सम्बन्धित
सुन्नुभयो नि सरले भनेको
म तपाईँको अगाडि उसले आफ्नो इलेक्ट्रिसियन तपाईँको अगाडि भनिदिइरहेको छु, उसले
संस्थामा आएको क्या, हामी संस्थामा आएपछि बल्ल
होइन, त्यो ल
हाल्छ। म उसलाई तपाईँको अगाडि इन्स्ट्रक्सन पनि दिइदिन्छु, उसले त्यो दुइटा लाइट खोल्दा नि खोल्दैन कि
यहाँ ट्युबलाइट हाल्यो फेरि किन फरक तपाईँको अफिस
ल बस त्यो गरौँ।
तपाईँको। र तपाईँको मैले चाहिँ एक हप्ता मलाई यहाँ लाइट ट्युब एप्रुभ हुने बित्तिकै
उहाँलाई पनि त्यहाँ हजुर हजुर
अब मलाई यो लाइट भएन भन्ने गुनासो भोलिबाट नआओस्,
तपाईँको म सबै ट्युबै बालिदिउँला कि। त्यो ट्युब सबै फ्रेम हालिसकेको छौँ कि, ट्युबमा अब लाइटै छैन, ट्युबै पाइरहेको छैन हामीले र
कुन बाटामा त्यो
यता हालेको जस्तै हाल्न हेलोजिन,
त्यो बेसमेन्टको लाइट किन निकालिरहेका छौँ त्यहाँको फ्लड लाइटहरू पार्किङको एरियाबाट?
सेन्ट्रल जेलको यतापट्टि छ हाम्रो कार्यालय, त्यहाँ नगरपालिकाको गेटमा ड्युटी बसिएको छ।
त्यहाँ मुनि गएर चाहिँ जे लाइट छ त्यहाँ पर्मानेन्ट त्यहीँ फिक्स गरिदिनुहोस् कि दुइटा लाइट तल चाहिँ
हो, त्यहाँ भित्रपट्टि बसेपछि मनोज सर भन्नु सक्नुहुन्थ्यो,
एउटा पल्लो भित्तामा एउटा वल्लो भित्तामा।
है, त्यहाँको लाइट ननिकाल्नु है।
मनोज सर, मनोज लामिछाने सर भन्नु न,
हुन्छ,
म ईश्वर भए
तपाईँलाई छिर्ने
अब उहाँहरूको सर यस्तो हो कि उहाँहरू इन्स्टलेसन टिम हो, त्यसरी आएर अलि आवेशमा आइहाल्छ नि केटाहरू त।
त्यो होइन, मैले तपाईँलाई अघि पनि भने ए सर, मैले अब यहाँ एकछिन मैले हजुरलाई रोकेँ।
त्यो बेचारा उसले उहाँ चाहिँ एउटा लाइट बिना पर्मिसन निकाल्नै पाउनु।
धरहरामा छु अहिले, मैले यस्तो काममा यहाँ आएको छु म।
मैले यो कन्स्ट्रक्सनसँग सम्बन्धित भन्ने बित्तिकै यहाँ भएको टोटल टोलीलाई रमन भनेर बुझ्छु मैले।
होइन होइन, त्यहाँ 10 मिनटमा म त्यहाँ आउँछु।
अब भिन्न भिन्न त मलाई थाहा हुँदैन नि, यो कसले गरिरहेको छ उसैको चाहिँ कम्पनीको मान्छे भन्ने बुझ्छु नि मैले त, त्यो अरू त मैले बुझ्दिनँ।
सुन्धारामा नगरपालिकाको कार्यालय दायाँमा तपाईँलाई कसले देखाउनु?
मेरो बुझाइ त्यो बेठिक हो
होइन, हजुरको भनाइ सबै लाइट पहिला थियो, अहिले एउटा लाइट
होइन। पहिला उहाँले 6वटा लाइट थियो भन्नुभयो, अहिले एउटा मात्रै जलेको छ। म अहिले दुईवटा लाइट जलाइदिनुहोस् भन्ने आग्रह गरिरहेको छु,
तपाईँलाई त्यहाँ गेट दाइमा तपाईँलाई
त्यति मात्रै होइन कुरा,
अरू कुरा केही छैन है।
हेर्नुहोस्
यस्तो मान्छेसँग
म्यानेजमेन्टले चाहिँ तपाईँको बत्ती फिट गरिदिन्छु भनेर भन्नुभएको छ।
हजुर
अब एक घन्टाभित्र आदेश चाहिँ पनि दिइसक्नुभयो, तत्काल चाहिँ फिट गर्नु, अब कहिले पनि नझिक्नु, त्यो बत्ती पर्मानेन्ट रूपमा राख्नु पनि भन्नुभएको छ तपाईँहरूकै अगाडि पनि।
हजुर।
त्यो भएन भने चाहिँ हामी नियमित रूपमा अनुगमन गर्दा पाएनौँ भने फर्दर के गर्ने गरिहाल्छौँ हामी।
भनेको यहाँ गुनासो धेरै आयो।
गुनासो आज मात्रै पनि हाम्रो कल सेन्टरमा चाहिँ 20-40वटा चाहिँ कल आएको छ भन्ने छ। अरू लिखित रूपमा गर्दा आज मात्रै 51वटा चान्चुन चाहिँ गुनासो छ, पार्किङमा अँध्यारो भयो, समस्या भयो भनेर।
भनेको यहाँ पहिला अब बत्ती हालेको उज्यालै देखिन्थ्यो, यो कसको बदमासी जस्तो देखियो सर यहाँ?
यो बत्ती जो बनाउन जाने छ त्यसैले झिक्न जाने हुन्छ नि, यहाँ त छ्याङ्गै छैन कुरा। यो कसैले तपाईँले गरे होइन, मैले गरे होइन, बत्ती बनाउने जो छ उसैले झिक्यो, उसैले लग्यो, त्यो बत्ती हामीले लगाएको छैन नि। बत्ती मैले
सरले यसो भनिरहँदाखेरि उनीहरू अलि एग्रेसिभ हुन आए,
त्यसो भनिरहँदाखेरि त्यो जानेको मान्छेले या त यहाँ छैन भनेर देखाउनु पऱ्यो, मैले लगेको होइन भने सिद्ध गर्नु पऱ्यो, होइन भने जसले बत्ती बनाउँछ बत्ती त उसैले लगेको हुन्छ नि, अरूले त लाँदैन बत्ती त।
चोरको खुट्टा काठभन्दा उचाला जस्तो भयो नि सर।
त्यस्तो ठ्याक्कै देखिएन।
भनेको अब समाधान भयो, यहाँ बत्ती लाग्छ सर आज।
अब आज बत्ती लाग्छ।
बत्ती लाग्छ, पर्याप्त उज्यालो हुन्छ। धन्यवाद।
काठमाडौँ महानगरपालिकाले धरहराको पार्किङलाई निशुल्क खुल्ला गरिसकेपछि यहाँ विशेष गरी जुन धरहरा निर्माणको एउटा कम्पनी छ, रमन निर्माण कम्पनी, र उसले निर्माण गरिरहँदाखेरि कतिपय काम बाँकी हुँदै महानगरपालिकासँगको सम्झौता एउटा सहकार्य सहमतिमा चाहिँ यहाँ पार्किङ खुल्ला गरेको थियो र पार्किङमा महानगरपालिका आफैले जडान गरेका बत्तीहरू हराइसकेपछि महानगरपालिकाको टोलीले खोजी गरेको छ। हामी दृश्यमा देखिरहेका छौँ महानगर प्रहरी बलको टिम ईश्वर वाग्ले इन्सपेक्टर साहब हुनुहुन्छ लगायत उहाँहरूको टिम हामी देखिरहेका छौँ। यो फिल्डमा हामी देखिरहेका छौँ जहाँ चाहिँ आखिर कहाँ गयो त महानगरपालिकाले जडान गरेको लाइट, कसले झिक्यो। यहाँ ठेकेदारका व्यक्ति अथवा यो जुन निर्माण कम्पनीका व्यक्तिहरूसँग अलिकति यहाँ टसल परेको अवस्था पनि देख्न सक्नुहुन्छ। हामी यो धरहराको दृश्य देखाउँदैछौँ।